म मर्छु तर देशलाई बर्बाद पार्ने भ्रष्टहरूलाई छोड्दिन। पाकिस्तानी प्रधानमन्त्री इमरान खान। पाकिस्तान लामो समयदेखि चरम आर्थिक सङ्कट झेल्दै आएको पाकिस्तानमा अहिले महँगी ठूलो चुनौती भएको छ। विगतमा भ्रष्टाचारकै कारण आर्थिक सङ्कट दलदलमा फसेको पाकिस्तानलाई सही ट्र्याकमा ल्याउनका लागि प्रधानमन्त्री इमरान खानले कडा कदम चाल्ने बताएका छन्। भ्रष्टाचारी र अवैध धन राख्ने माथि खान सरकारले विशेष कमिटी गठन गरेर छानबिन गर्ने, जसको निगरानी खान आफैले गर्ने भएका छन्। उनले 30 जुनसम्मको समय अवधि दिँदा आफ्नो सम्पत्ति घोषणा गर्न भन्दै अवैध धन राख्नेहरूप्रति कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएका छन्। पूर्व सरकारमा रहने वरिष्ठ उच्च अधिकारीहरू नै भ्रष्टाचारमा लिप्त भएका कारण देश आज आर्थिक सङ्कट र ऋणमा डुबेको उनले बताए। संसदमा सरकारको बजेट प्रस्तुत भएपछि देशवासीको नाममा सम्बोधन गर्दै उनले आफ्नो देशमाथि गद्दार गर्नेलाई नछोड्ने चेतावनी दिएका छन्। उनले देशका पूर्व राष्ट्रपतिदेखि पूर्व उच्च अधिकारीहरू भ्रष्टाचारबाट कमाएको सम्पत्ति बोकेर विदेश भागेर बसिरहेका छन् भन्दै आक्रोश व्यक्त गरेका छन्। तिनै भ्रष्टाचारीको कारण आज देशले 30 अर्ब डलरभन्दा बढी ऋणको बोझ रहेको भन्दै उनले देश डुबाउनेलाई ज्यान गए पनि नछोड्ने चेतावनी दिएका छन्। उनले उक्त भाइरल भिडियोमा भनेका छन्, मेरो ज्यान जाओस् तर म देश डुबाउने चोरडाकाहरुलाई छोड्दिन। यो मेरो देशसँग बाचा भयो। मैले अल्लाहसँग भनेको थिएँ कि मलाई एक मौका देऊ। मेरो देशलाई यी भ्रष्टाचारीहरूलाई जसरी डुबाए म कुनै पनि हालतमा तिनीहरूलाई छोड्दिन। उनीहरूलाई निरन्तर गाली र सरकार ढाड्ने समेत आइरहेको भन्दै उनले आफूलाई कुनै फरक नपर्ने बताए। उनले भने, म त्यो खेलाडी हुँ जो मैदानमा उत्रदा लाखौं मानिसहरूले जथाभावी भन्थे, मलाई यी सबै कुरालाई फरक पार्दैन। यति हो, जसले यो देशलाई नोक्सान पुर्याए तिनीहरू म कदापि छोड्दिन, किनकि मलाई थाहा छ देशका जनतामाथि के कस्तो गुज्रिरहेको छ। उनले देशकै लागि आफ्नो सुविधा समेत काटेको बताउँदै सेक्युरिटी खर्च बाहेक सबै खर्च आफूले गर्दै आएको बताए। उनले देशको अवस्था हेरेर नै मुस्किलले अहिलेसम्म 8 दिन बिदा लिएको जानकारी दिए। देशलाई अवस्था हेरेर नै पाकिस्तानी सेनाले समेत आफ्नो रक्षा बजेट कटौती गरेको छ, जुन रकम गरिब जनताका लागि खर्च गरिनेछ। सेनाका यस्तो निर्णयको पनि उनले सम्बोधन मार्फत धन्यवाद दिँदै सम्मान व्यक्त गरे। यो सँगै उच्च तहका सांसद, कर्मचारी, मन्त्रीहरूको तलब पनि कटौती गरिएको छ। अर्कोतर्फ निम्न वर्गका कर्मचारीहरूको तलब भने सरकारले बढाइरहेको छ।